कंगोमा इबोला भाइरसको प्रकोपबाट गएको वर्ष्दिनमा 2000 जनाको ज्यान गएको छ। कंगोका स्वास्थ्य अधिकारीहरूले गत वर्षको अगष्टदेखि इबोला संक्रमणबाट कम्तीमा पनि 2000 कंगोलीको ज्यान गएको जानकारी दिएका छन्। उनीहरूका अनुसार इबोलाबाट संक्रमितहरूको संख्या 3000 रहेको थियो। उनीहरूमध्ये 2000 को उपचारका क्रममा ज्यान गएको अधिकारीहरूले जनाएका छन्। कंगोको स्वास्थ्य मन्त्रालयले प्रकाशन गरेको स्वास्थ्य बुलेटिनमा दिइएको जानकारी अनुसार सो संक्रमणबाट 2006 जनाको ज्यान गएको छ। तीमध्ये 1901 जना इबोला संक्रमित नै भएको प्रमाणित भएको थियो। इबोला संक्रमण कंगोको उत्तरी किबु प्रान्तमा सन् 2018 को अगस्टमा देखा परेको थियो। पछि सो प्रान्त हुँदै कंगोको इतुरी प्रान्तमा सो प्रकोप फैलिएको थियो। स्वास्थ्य अधिकारीहरूले उक्त संक्रमणबाट प्रभावित 902 जना भने उपचारपछि निको भएको जानकारी दिएका छन्। अस्पतालमा राखी लामो समयसम्म गरिएको उपचारबाट 902 जना बिरामी निको भएका स्वास्थ्य बुलेटिनमा जनाइएको छ। यो संक्रमणको नाम इबोला उत्तरी कंगोको एक नदीको नामबाट राखिएको पाइन्छ। उक्त नदी क्षेत्रमा यस संक्रमणका बिरामी सन् 1976 मा फेला परेका थिए। यो संक्रमणबाट अफ्रिकी देशबाट हजारौं नागरिकको ज्यान गएको छ। अफ्रिकी देशहरूमा केही वर्षदेखि यसको प्रकोप नराम्रोसँग फैलिएका समाचारहरू आइरहेका थिए। यस संक्रमणबाट गुएना, सियरा लियोन, लाइबेरियामा धेरै मानिसको ज्यान गएको छ। पछिल्लो समय सन् 2014 मा यो संक्रमणले धेरै नागरिकको ज्यान लिएको थियो। सन् 2014 देखि सुरु भएको यस संक्रमणबाट 2 वर्षमा नै कम्तीमा पनि 11,000 मानिसको ज्यान गइसकेको बताइएको थियो। त्यसपछि विश्व स्वास्थ्य संगठनले यस प्रकोपलाई महामारीका रूपमा घोषणा गरेको थियो। उक्त संगठनको पहलमा खोपको विकास गरी पछि प्रभावित देशका कम्तीमा पनि 2 लाख मानिसलाई इबोला विरुद्धको खोप लगाइएको थियो। अहिले पनि ती देशमा यो संक्रमण जनस्वास्थ्यकै एक प्रमुख समस्याका रूपमा रहेको छ र ती देशका सरकारले इबोला विरुद्ध विशेष सतर्कता अपनाउन सार्वजनिक सूचना जारी गर्ने गर्दछन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।